होइन, अब जनताको समस्या के हो त्यसलाई बुझेर होइन त्यसको ट्रिट गर्नु पर्यो, त्यसको समाधान निकाल्नु पर्यो। त्यति गर्दा त्यो आफै अभिभावक हो। र बुझाइ पनि कस्तो हुनु पर्यो भने हामी जनताका सेवक हौँ, सेवा प्रदायक हौँ र चाहिँ के भने हामीले सेवा सहज ढङ्गले, चुस्त दुरुस्त ढङ्गले चाहिँ के भने दिनुपर्छ होइन। त्यसले मात्रै हामीले चाहिँ के भने अभिभावकत्व ग्रहण गर्ने हो भनिसकेपछि अब अर्को चिज के रह्यो त भन्दा जनतासँग दिनानुदिन प्रत्यक्ष जोडिएका समस्याहरू त छँदैछन्, तर हामीले त्यतिले मात्रै विकास त भेट्न सक्दैनौँ। हामीले हाम्रो विकासलाई हामीले चर्चा गरे अनुसार खानेपानीको समस्यालाई समाधान गर्न पर्यो, ठुल्ठुला योजनाहरू, बाटाहरू पिच गर्नु पर्यो, बाटाहरू बनाउनु पर्यो, ग्राभेल गर्नु पर्यो होइन। अब हामी त पहाडी क्षेत्रका मान्छे, हाम्रो त ठुला ठुला चट्टानहरू काटेर पनि हामीले चाहिँ के भने बाटो बनाउनु पर्यो। भनिसकेपछि यता पर्यटनको त्यही हिसाबले चाहिँ के भने लानु पर्यो, शिक्षा स्वास्थ्यमा त्यही अनुसारले लानु पर्यो। भनिसकेपछि यो सबै सहकारी होइन, यी सब चिजलाई व्यवस्थापन गर्दै हामीले अगाडि बढ्नुपर्ने होइन। र सोच्दा सोच्दै पनि, गर्छु भन्दा भन्दै पनि, योजना बनाउँदा बनाउँदै पनि हामीसँग चाहिँ कतिपय टाइम अभावको कारणले, कतिपय चाहिँ हामीसँग बजेटको अभावले गर्दाखेरि पनि हामीले पुरा गर्न नसकिरहेको।
यो समग्रमा जनप्रतिनिधि
पनि हामीले कसरी बुझ्नुपर्छ भने त्यहाँको अभिभावक हामी नै हो, जनताले मत हाल्नु भएको छ होइन, एउटा आशा गर्नुभएको छ भनिसकेपछि हामीले जस्तासुकै परिस्थितिहरू, जस्तासुकै चुनौतीहरूको पनि सामना गर्दै त्यहाँ चाहिँ के भने हाम्रो उपस्थिति रहनुपर्छ भन्ने मलाई चाहिँ के भने यसले सिकायो।
समग्रमा जनताको चाहना, समस्या या भावना अथवा आवश्यकतालाई आफ्नो सम्झिनु पर्यो, सबभन्दा ठुलो कुरा।